आजको लेसनमा रहेर जुन हामी 41 लेसनमा रहेका छौँ र 41 लेसनमा रहेको छ सम्यु छेजो। सम्यु भनेको चाहिँ कपडा हो, लत्ता कपडा हैन। छेजो भनेको चाहिँ उत्पादन भइहाल्यो है। छेजो भनेको चाहिँ के त उत्पादन। ओके, सेङसान भनेको पनि उत्पादन है, सेङसान। ओके, ल अब आजको यो च्याप्टर 41 मा रहेको मिनिङहरूको बारेमा सबै मजाले पढ्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अनि अर्को कुरा, जुन मैले 1 देखि 40 लेसनसम्मको मिनिङहरू अलरेडी मैले युट्युबमा हालिसकेको छु, हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ है त। सो अब बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ के ड्रामा, के दुरामा भन्छ हैन, कोरियनमा चाहिँ के दुरामा भन्छ, के ड्रामा नै हो यो, के दुरामा। अनि के फाप, के फाप भनेको के पप नै भइहाल्यो है। अनि के फेसन, के फेसन भनेको यो चाहिँ के त के फेसन नै भइहाल्यो। अनि खागोङ हादा, खागोङ भनेको चाहिँ प्रशोधन हो, खागोङ हादा भनेको चाहिँ प्रशोधन गर्नु है त, खागोङ हादा प्रशोधन गर्नु। खाछुदा तयार पार्नु, खाछुदा भनेको तयार पार्नु। खन्जो, खन्जो आधा भनेको चाहिँ सुक्खा। अनि तपाईले यहाँ ख्याल गर्नुपर्ने कुरा खन्छो भनेको चाहिँ पराल। ओके, यो कुरा ख्याल गर्नुहोला। खन्जो भनेको सुक्खा अनि खन्छो भनेको पराल है। खन्जो आधा सुक्खा हुनु। अनि खन्जो आधा माल्लिदा भनेको त्यही नै हो, सुक्खा हुनु। माल्दा पनि लाग्छ यसको, माल्दाबाट माल्लिदा आएको है, सुकाउनु हुन्छ। सो खन्जो आधा माल्लिदा भनेको सुकाउनु, सुक्खा हुनु भइहाल्यो। अनि त्यसपछि ख्यन, ख्यन भनेको रेशम भयो, ख्यन, ख्यन भनेको चाहिँ रेशम। अनि ख्यलगुवा, ख्यलगुवा भनेको चाहिँ नतिजा है त, ख्यलगुवा भनेको नतिजा। अनि ख्यरफादा भनेको जुन जोड्नु समायोजन गर्नुलाई चाहिँ के भनिन्छ, ख्यरफादा है त। ख्यरफादा भनेको जोड्नु समायोजन गर्नु। अनि त्यसपछि ख्याङजेन्याक, ख्याङजेन्याक भनेको जुन प्रतिस्पर्धात्मक हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, ख्याङजेन्याक है, ख्याङजेन्याक। अनि ख्याङजे छेगन, ख्याङजे छेगन भनेको जुन चाहिँ आर्थिक पुनर्निर्माण हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, ख्याङजे छेगन है। अनि खरुदा, खरुदा भनेको छान्नु रोज्नु। अनि यसको सिमिलर मिनिङ सन्थे खादा। ओके, सन्थे खादा भनेको पनि छान्नु रोज्नु भन्ने अर्थ लाग्छ है। खरुदा छान्नु रोज्नु, सन्थे खादा। अनि अर्को छ खो फुम्जिल। फुम्जिल भनेको चाहिँ कुनै वस्तुको गुणस्तर भन्ने बुझिन्छ। सो अब खो भनेको उच्च हाई हो हैन, अनि खो फुम्जिल भन्यो भने चाहिँ उच्च गुणस्तरको, एकदमै राम्रो गुणस्तरको भन्ने अर्थ लाग्छ है। सो बुझ्नु होला। अनि खल्ली आधा भनेको चाहिँ व्यवस्थापन गर्नु अथवा हेरचाह गर्नु। अनि यसमा चाहिँ छङ्नी आधा पनि लाग्छ है, छङ्नी भनेको पनि व्यवस्थापन। ओके, छङ्नी आधा व्यवस्थापन गर्नु। अनि ख्वान्सिम भनेको चासोको विषय अथवा चासो भन्ने बुझिन्छ, ख्वान्सिम। अनि त्यसपछि अर्को छ खुल्लो बल थुरेन्दो। खुल्लो बल थुरेन्दो भनेको चाहिँ जुन विश्वव्यापी प्रवृत्ति हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, खुल्लो बल थुरेन्दो है त, खुल्लो बल थुरेन्दो विश्वव्यापी प्रवृत्ति। अनि खानुसङ भनेको जुन सम्भावना कार्य दक्षता अथवा कार्यक्षमता हैन, खानुङसङ, खानुङ आधा भनेको सम्भव हुनु, सङ भनेको जात पनि अर्थ लाग्छ है यसमा। त्यसपछि अर्को छ नाइलोन। नाइलोन भनेको चाहिँ अब नाइला नै भइहाल्यो हैन, नाइलोन भनेको चाहिँ नाइला नै भइहाल्यो। अनि नाल्गे भनेको पखेटा है त, नाल्गे भनेको चाहिँ पखेटा, नाल्गे। अनि नामाइत्ता, नामाइत्ता भनेको बाँकी रहनु। ओके, नाम्दा भनेको बाँकी रहनु हैन, अनि नम्दा भनेको बढी हुनु है, ख्याल गर्नु होला। नाम्दा भनेको चाहिँ बाँकी रहनु, नम्दा भनेको चाहिँ बढी हुनु है त। के भनेर मैले, नाम्दा भनेको बाँकी रहनु, नम्दा भनेको बढी रहनु, बढी हुनु है। सो त्यसपछि नेकथाई, नेकथाई भनेको टाई नै भइहाल्यो। अब यसलाई युज गर्नु पर्यो भने लाइक तपाईँले नेकथाई टाई लगाउँछु भनेर भन्नु पर्यो भने के भनिन्छ ल भन्नु त, नेकथाइरुल के हुन्छ, नेकथाइरुल यसमा हादा है, नेकथाइरुल हादा। अनि थापथाफादा भनेको उकुस मुकुस हुनु भइहाल्यो, थापथाफादा भनेको चाहिँ उकुस मुकुस हुनु है त। अनि थेग्युमो, थेग्युमो भनेको जुन ठुलो स्तरको हुन्छ, थे भनेको ठुलै हुन्छ, यसमा थे मात्रै भयो भने विश्व अथवा ठुलो अर्थ जनाउँछ यसले। ख्युमो भनेको स्तर नै हो, फुम्जिल जस्तै हो, गुणस्तर भयो फुम्जिल। अनि ख्युमो उस स्तर भयो, थे ख्युमो भनेको ठुलो स्तर है त। अनि थेरिदा भनेको लिनु, ल्याउनु, लैजानु, थेरिदा है, थेरिदा भनेको लिनु, ल्याउनु, लैजानु है त। अनि थोइप थोइदा भनेको जुन प्रवेश गर्नु हैन, प्रवेश गरिनु, थोइप थोइदा।
अनि थिजाइन भनेको डिजाइन नै भइहाल्यो, थिजाइन डिजाइन। माक्केती, माक्केकी, सरी माक्तेकी, माक्तेगी भनेको चाहिँ लौरो क्या, त्यो डन्डी हुन्छ नि, माक्ते, माक्ते मात्रै भन्छ यसलाई, माक्ते मात्रै भन्यो भने नि छडी, लौरो, डन्डी भन्ने अर्थ लाग्छ, माक्ते भनेको त्यही हो है त। अनि मान्जोक सुरप्ता भनेको सन्तोषजनक हुनु हैन, सन्तोष हुनु, सन्तुष्टि हुनु भन्ने अर्थ लाग्छ। मान्जोक सुरप्ता, मान्जोक खाता हुन्छ खास यसको मिनिङ चाहिँ, मान्जोक सुरप्ता भनेको सन्तोषजनक हुनु है त। अनि त्यसपछि अर्को छ मानी खारुछ्या जुदा। मानी खारुछ्या जुदा भनेको एकदमै धेरै सिकाउनु है त। मानी खारुछ्या, खारुछ्या भनेको खारुछिदा हो, सिकाउनु, खारुछ्या जुदा भनेको धेरै सिकाउनु है। म्यान, म्यान भनेको चाहिँ कपास है त, म्यान भनेको कपास। तर भिएसटीसँग म्यान उम्यान आयो भने के हुन्छ होला भन्नु त? भिएसटीसँग म्यान उम्यान आयो भने के हुन्छ अर्थ? यो भने है, म्यान उम्यान भनेको यो भने अर्थ लाग्छ है भिएसटीसँग आयो भने। तर म्यान मात्रै आयो भने के हुने रहेछ? कपास। ओके, ल मो, मो भनेको उन, फेरि उनी, उनी है, उन क्या कपडा उन्ने उनी हुन्छ नि, हो त्यही नै हो है। अनि मिङ्गामादा, मिङ्गामादा भनेको जुन संवेदनशील हुनु है त, मिङ्गामादा, मिङ्गामादा भनेको चाहिँ के त? संवेदनशील हुनु है। अनि त्यसपछि मितकरुम, मितकरुम भनेको जग अथवा आधार है त, मितकरुम भनेको जग अथवा आधार। अनि फाङ्गाप्ता, फाङ्गाप्ता भनेको खुसी हुनु है त, फाङ्गाप्ता भनेको खुसी हुनु। अनि हेङ्बो खादा, हेङ्बो खादा भनेको पनि के हुनु? धेरै खुसी हुनु भन्ने अर्थ लाग्छ। अनि खिप्पुदा पनि लाग्छ यसको मिनिङ, खिप्पुदा भनेको पनि खुसी हुनु हैन, खिप्पुदा भनेको पनि खुसी हुनु। हेङ्बो खादा भनेको एकदमै धेरै खुसी हुनु, फाङ्गाप्ता भनेको पनि खुसी हुनु है। ल अब फाल्जन, फाल्जन भनेको चाहिँ विकास भइ नै हाल्यो, फाल्जन हादा विकास गर्नु। अनि फाङजिक सानप भनेको जुन कपडाको उद्योग हुन्छ त्यसलाई चाहिँ फाङजिक सानप, सानप उद्योग फाङजिक के त कपडाको है। अनि त्यसपछि अर्को छ फाङछङजी, फाङछङजी भनेको जुन जङ प्रतिरोधी कागज हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फाङछङजी। ओके, फाङछङजी। अनि फल्ले, फल्ले भनेको चाहिँ किरा है त, फल्ले भनेको चाहिँ किरा भइहाल्यो। अनि फ्याक्सेक थोइदा, फ्याक्सेक थोइदा भनेको जुन रङ फिक्का हुनुलाई चाहिँ के भनिन्छ? फ्यान्सेक थोइदा, सरी फ्यान्सेक थोइदा भनेको चाहिँ रङ फिक्का हुनु है त, रङ फिक्का हुनु। अनि फोक्चाफादा, फोक्चाफादा भनेको त जाम हुनु, भिडभाड हुनु हैन, फोक्चाफादा भनेको जाम हुनु, भिडभाड हुनु। यसको सिमिलर मिनिङ के छ ल भन्नु त? खानदान हादा। ओके, खानदान हादा भनेको सरल हुनु, सहज हुनु हैन, खानदान हादा भनेको। अनि खानु हादा सम्भव हुनु भन्ने अर्थ लाग्छ। सो यसको विपरीत भनेको चाहिँ खानदान है। अनि त्यसपछि फुलसुनमूल, फुलसुनमूल भनेको अब मिसकट अथवा अशुद्धता हैन, सबै एकै ठाउँमा मिसिएको भन्न खोजेको हो फुलसुनमूल है। फुलसुनमूल भनेको अशुद्ध, मिसकट। अनि त्यसपछि सानाफुवा सिगी, सानाफुवा सिगी भनेको जुन औद्योगिकरणको समय हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? सानाफुवा सिगी, सानाफुवा सिगी है। अनि सेङसान भनेको उत्पादन हो हैन, माथि पनि आएको थियो। सो सेङसान हादा, सेङसान हादा भन्यो भने चाहिँ उत्पादन गर्नु। ओके, सेङसान हादा भनेको उत्पादन गर्नु। अनि सदुरुदा, सदुरुदा भनेको चाहिँ हतार गर्नु है। यसको सिमिलर मिनिङ खुफादा। ओके, खुफादा, खुफान हैन, खुफान पनि के हो? हतार नै हो। सो अब सदुरुदा हतार गर्नु, खुफादा हतार गर्नु, खुफान पनि हतार है। अब तपाईँलाई मैले यो सदुरुदा आइसकेपछि यहाँ मैले एउटा कुरा भनिहालेँ। जस्तै अर्को छ यहाँ सथुरुदा, यसलाई के भन्छ ल भन्नु त? सथुरुदा, सथुरुदा भनेको चाहिँ अदक्ष हुनु अथवा दक्ष नहुनु क्या हैन, त्यसलाई चाहिँ के भनिन्छ? सथुरुदा है, सथुरुदा। ओके, ल अब त्यसपछि अर्को छ सौल फेसन वेइखु, सौल फेसन वेइखु भनेको जुन सियोलको फेसन सप्ताह भनेर भनेको है त, सौल फेसन वेइखु है, सो सियोलको फेसन सप्ताह। अनि सन्जो, सन्जो भनेको पूर्वज पाकाहरू हैन, पूर्वज पाकाहरूलाई चाहिँ सन्जो है। ल अब सम्यु छेजो भनेको कपडाको उत्पादन भइहाल्यो हैन, अब यहाँ पनि छ है। ओके, अनि त्यसपछि सङजाङ हादा भनेको वृद्धि गर्नु है त, सङजाङ हादा, सङजाङ हादा भनेको चाहिँ के त? वृद्धि गर्नु। अनि सेवजिदा, सेवजिदा भनेको स्थापना गरिनु अथवा ठडाइनु, बनाइनु भन्ने अर्थ लाग्छ है यसमा चाहिँ सेवजिदा। ओके, अनि सेछक छागप, सेछक छागप भनेको जुन सेछक हादा भनेको धुने हुन्छ, पखाल्नु है, धुनु पखाल्नुलाई चाहिँ सेछक हादा भनिन्छ। अनि छागप भनेको चाहिँ काम भइहाल्यो हैन, अब यो पखाल्ने अनि धुनेको धेरैको काम छ। अब यसको बारेमा मैले एउटा भिन्नता के छ त त्यसको बारेमा पनि भिडियो ल्याउनेछु। अनि सेछखादा भनेको धुनु पखाल्नु नै भइहाल्यो है। सेछखादा धुनु पखाल्नु। सोगे सोजे, सोजे भनेको चाहिँ सामग्री है त। सोजे भनेको चाहिँ सामग्री भइहाल्यो। सुक्ताम भनेको चाहिँ उखान अथवा भनाइ है। सोक्ताम, सोक्ताम उखान अथवा भनाइ। सक्तो गति भइहाल्यो। सक्तो, सक्तो भनेको चाहिँ गति। सुप्तो, सुप्तो भनेको आर्द्रता है, आर्द्रता सुप्तो। सुफादा भनेको चाहिँ आर्द्रता हुनु, चिस्यान हुनु हैन, सुफादा ओसिप्लो हुनु। अनि त्यसपछि आखुरिल, आखुरिल भनेको एक्रिलिक है त, आखुरिल है, आखुरिल एक्रिलिक। अनि आप्तुदा भनेको चाहिँ जुन अगाडि हुनु, सामना हुनु भनिन्छ नि, आप्तुदा है, आप्तुदा। अनि एक्सेसरी भनेको एसेसरिज है त, एक्सेसरी भनेको एसेसरिज नै भइहाल्यो। अनि त्यसपछि याक फुमुल नथा जुन रसायन हाल्नु, औषधि हाल्नु भनिन्छ, याक फुमुल नथा भनेको रसायन हाल्नु है। अनि याखेजिदा भनेको एकदमै कमजोर हुनु हैन, याखेजिदा कमजोर हुनु, याखादा पनि के हो, कमजोर हुनु। अनि हिमी अप्ता, हिमी अप्ता भनेको नि बल नहुनु अथवा शक्ति नहुनु भनेको नि के हो, कमजोरै हुनु हो हैन, हिमी अप्ता। ओके, ल हिमी अप्ता, याखादा, याखेजिदा सबै के हो, कमजोर हुनु हो। अनि अङ्खिदा भनेको अड्किनु अथवा जेलिनु भन्ने अर्थ लाग्छ है, अङ्खिदा भनेको अड्किनु अथवा जेलिनु। अनि यम्न्यो, यम्न्यो भनेको जुन रङ भइहाल्यो, यम्न्यो भनेको के त रङ है, यम्न्यो भनेको रङ। यम्न्योरुल सक्ता, सक्ता भनेको मिसाउनु, मिक्स गर्नु भन्ने अर्थ लाग्छ। सो यम्न्योरुल सक्ता भनेको चाहिँ रङ मिसाउनु, ओके, रङ मिसाउनु। अनि यमसे खागोङ, यमसे खागोङ भनेको रङ्गाउने प्रक्रिया है, यमसे खागोङ भनेको रङ्गाउने प्रक्रिया। यमसे खादा, यमसे खादा भनेको रङ लगाउनु, रङ्गाउनु है, यमसे खादा। अनि थोजाङ हादा पनि लाग्छ यसमा, जस्तै कलर गर्नु भन्ने अर्थ लाग्छ थोजाङ हादाले हैन। ओके, त्यसपछि यजङ, यजङ भनेको अपेक्षा अथवा योजना, यजङ भनेको चाहिँ अपेक्षा अथवा योजना। अनि त्यसपछि युएम थोइदा, सरी ओएम थोइदा, ओएम थोइदा भनेको फोहोर हुनु, एकदमै प्रदूषित हुनुलाई चाहिँ के भनिन्छ, ओएम थोइदा। ओके, ओएम थोइदा है त। अनि अन्धरोल छुक्चङ आधा, अन्धरोल छुक्चङ आधा भनेको तापक्रम चाहिँ के त मापन गर्नु, अन्धो भनेको तापक्रम, छुक्चङ भनेको मापन है, अन्धरोल छुक्चङ आधा भनेको तापक्रम चाहिँ मापन गर्नु। अनि अन्धो सुप्तोज्ञ, अन्धो सुप्तोज्ञ भनेको जुन तापक्रम र आर्द्रता मापन गर्ने यन्त्रलाई चाहिँ के भनिन्छ, अन्धो सुप्तोज्ञ है। अनि ओछारिम, ओछारिम भनेको त कपडा मिलाएर लगाउनु हैन, कपडा मिलाएर लगाउनु ओछारिम भयो, कपडाको सुवाई भन्ने अर्थ लाग्छ। अनि वन्दान भनेको कपडा नै हो हैन, वन्दान भनेको कपडा नै हो, ओत भनेको नि कपडा नै हो, ओके, ओत भनेको नि कपडा नै हो हैन, समिउ भनेको नि कपडा नै हो है। ल अब त्यसपछि वन्दानुल नथा, वन्दानुल नथा भनेको चाहिँ कपडा राख्नु अथवा हाल्नु भन्ने अर्थ लाग्छ हैन, वन्दानुल नथा है, वन्दानुल नथा। अनि वन्दानुल फ्यदा भनेको चाहिँ कपडा फैलाउनु है त, फिजाउनु, फैलाउनु। अनि वाल्यो भनेको चाहिँ कच्चा पदार्थ है त, वाल्यो भनेको कच्चा पदार्थ। वंशा भनेको धागो भइहाल्यो हैन, वंशा भनेको के त धागो है। युजियादा, युजियादा भनेको चाहिँ कायम राख्नु, कुनै कुरालाई कायम राख्नु। उइर्यु भनेको नि लुगा है त, उइर्यु भनेको पनि के त लुगा, लत्ता कपडा। अब यसमा चाहिँ उइर्यु भन्यो भने फेरि के हुन्छ, उपचार हैन, उइर्यु लत्ता कपडा, उइरो उपचार। अनि उइर्यु पुनमा नानिरा भनेको लत्ता कपडा मात्र नभएर, यो मात्रै नभएर भन्ने कुरा लाग्छ, उइर्यु पुनमा नानिरा। ओके, अनि इरुर, इरुर, इरुर भनेको पुग्नु अथवा आउनु हैन, इरुदा, इरुदा, इरुदा भनेको चाहिँ पारुदा इरुदा छिटो हुनुहुन्छ। अनि इरुवा जिदा हुन्छ। अनि इरुर भनेको पुग्नु आउनु है। अनि इभेन्थु भनेको इभेन्ट कार्यक्रम भइहाल्यो, इभेन्थु भनेको चाहिँ इभेन्ट अथवा कार्यक्रम। अनि इजनकाजी, इजनकाजी भनेको अघिसम्म, इजनकाजी भनेको अघिसम्म है। अनि इत्ते, इत्ते भनेको यो बेला हैन। अनि इजे, इजे भनेको अब, ओके, इजे भनेको अग। अनि छिगुम भनेको अहिले हैन, छिगुम भनेको अहिले। के के इजनकाजी अघिसम्म, इत्ते यो बेला, छिगुम अहिले, इजे अब है। ल अब त्यसपछि इरुल इरुदा, इरुल इरुदा भनेको चाहिँ जुन काम पुरा गर्नु, उद्देश्य हासिल गर्नुलाई चाहिँ के भनिन्छ, इरुल इरुदा। ओके, इरुल इरुदा भनेको काम पुरा गर्नु, उद्देश्य हासिल गर्नु। अनि इल्चङ हादा भनेको जुन तोकिएको हुनु, निर्धारित हुनु हैन, इल्चङ हादा है, इल्चङ हादा।
अनि छागब्बोक भनेको त काम गर्न लगाउने जुन कपडा हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छागब्बोक है। अब यो छागप भनेको काम भइहाल्यो, बोक भनेको पोसाक भयो हैन। सो त्यो भइसकेपछि छागब्बोक भन्छ यसलाई, काम गर्ने पोसाक है। अनि छाकफुम, छाकफुम भनेको जुन उत्पादित कार्य हैन, कृति उत्पादित कार्य छाकफुम। अनि छामगादा, छामगादा भनेको लक गर्नु अथवा बन्द गर्नु। यसमा चाहिँ छामगुदा पनि लाग्छ है, छामगुदा, ओके। थात्ता पनि लाग्छ एक हिसाबले लाग्न त, तर यसमा रिलेटेड बनाएर पढ्ने। थात्ता चाहिँ केमा लाग्छ खास? झ्यालढोका खोल्दा है। अनि त्यसपछि छाङमाछल, छाङमाछल भनेको वर्षायाम है त। छाङमाछल भनेको चाहिँ वर्षायाम भइहाल्यो। छकचङ भनेको उपयुक्त अथवा उचित है, छकचङ भनेको चाहिँ उपयुक्त अथवा उचित भइहाल्यो। अनि छत्ता भनेको हल्लाउनु हैन, घोल्नु है। छत्ता भनेको हल्लाउनु, घोल्नु भन्ने अर्थ लाग्छ है, छत्ता। अनि त्यसपछि छङवा खादा, छङवा खादा भनेको सही हुनु अनि ठिक हुनु हैन, छङवा खादा, ओके, छङवा खादा सही हुनु, ठिक हुनु। अनि छेगा हादा भनेको चाहिँ हटाउनु है त, छेगा हादा भनेको चाहिँ हटाउनु भइहाल्यो, छेगा हादा। अनि छेजारी, छेजारी भनेको जुन आफ्नो स्थान उस्तै अवस्था हैन, आफ्नो स्थान उस्तै अवस्थालाई चाहिँ छेजारी, छेजारी। छोगन भनेको शर्त अथवा अवस्था, शर्त अवस्था छोगन है। अनि छङ्न्यु ब्याल, छङ्न्यु ब्याल भनेको आकार प्रकार भन्ने बुझिन्छ, प्रकार अनुसार छङ्न्यु ब्याल है, छङ्न्यु ब्याल भनेको प्रकार अनुसार। अनि छुगिजक, छुगिजक भनेको नियमित रूपमा अथवा समय समयमा हुने कुरालाई के भनिन्छ? छुगिजक है। छुगिजक भनेको नियमित रूपमा समय समयमा। अनि छुदो भनेको नेतृत्व भइहाल्यो। छुदो हादा भनेको चाहिँ नेतृत्व गर्नु है त। छुदो हादा, छुदो हादा भनेको चाहिँ के त? नेतृत्व गर्नु। अनि छुमोक, छुमोक भनेको ध्यानाकर्षण है, छुमोक भनेको ध्यानाकर्षण भइहाल्यो। अनि छिसी सधेरो, छिसी सधेरो भनेको जुन निर्देशन हुन्छ त्यसलाई चाहिँ छिसी सधेरो, ओके, निर्देशन अनुसार हैन, छिसी सधेरो। अनि छिक्सा ख्वाङसनुल फियादा, छिक्सा ख्वाङसनुल फियादा भनेको जुन प्रत्यक्ष सूर्यको प्रकाशबाट बच्नुलाई चाहिँ के भनिन्छ? छिक्सा ख्वाङसनुल फियादा है त। छिक्सा ख्वाङसनुल फियादा प्रत्यक्ष सूर्यको प्रकाशबाट बच्नु। अनि त्यसपछि अर्को छ छाङ्गी जगिदा, छाङ्गी जगिदा भनेको रचनात्मक हुनु है। छाङ्गी जगिदा भनेको चाहिँ रचनात्मक हुनु, छाङ्गी जगिदा। अनि छन्यन सम्यु, छन्यन सम्यु भनेको जुन के त प्राकृतिक फाइबर है, प्राकृतिक फाइबर, प्राकृतिक कपडा, त्यसलाई चाहिँ के भनिन्छ? छन्यन सम्यु है। अनि छमदान खिसुल, छमदान खिसुल भनेको अहिलेको अब उन्नत प्रविधि हैन, अत्याधुनिक प्रविधिलाई चाहिँ छमदान खिसुल भनिन्छ, छमदान खिसुल। छुक्चङ हाता भनेको चाहिँ मापन गर्नु भइहाल्यो, छुक्चङ हाता मापन गर्नु। थाल्सु भनेको पानी निकाल्नु, पानी निचार्नु है त। पानी निचार्नु अथवा पानी निकाल्नुलाई चाहिँ के भनिन्छ? थाल्सु है। अनि त्यसपछि थुङफुङी छालथोइदा, थुङफुङी छालथोइदा भनेको राम्रो हावा चल्नु, हावा राम्रोसँग पास हुनु हैन। थुङफुङी छालथोइदा, थुङफुङी छालथोइदा राम्रो हावा चल्नु, हावा राम्रोसँग पास हुनु है त। अनि फेसन सानप, फेसन सानप भनेको फेसनको उद्योग भइहाल्यो, फेसन सानप नै। अनि त्यसपछि फ्यान्जिङ मोल, फ्यान्जिङ मोल भनेको जुन बुनेको कपडा हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फ्यान्जिङ मोल भनेर भनिन्छ है त, फ्यान्जिङ मोल। अनि त्यसपछि फुल्लिए सुथ, फुल्लिए सुथ भनेको पोलिएस्टर है, पोलिएस्टर, फुल्लिए सुथ। अनि त्यसपछि फ्योफे खाता, फ्योफे खाता भनेको सेतो बनाउनु, ब्लिच लगाउनु हैन, फ्योफे खाता है, फ्योफे खाता भनेको सेतो बनाउनु, ब्लिच लगाउनु। फिरियो हादा भनेको आवश्यक हुनु, फिरियो भनेको आवश्यक, फिरियो हादा भनेको चाहिँ आवश्यक हुनु। अनि हायाथा, हायाथा भनेको सेतो हुनु है त, हायाथा भनेको चाहिँ सेतो हुनु भइहाल्यो। अनि हाङ्गुक छन्जेङ, हाङ्गुक छन्जेङ भनेको कोरियाली युद्ध, ओके, हाङ्गुक छन्जेङ, हाङ्गुक छन्जेङ भनेको कोरियाली युद्ध भइहाल्यो। अनि हापसङ सम्यु है, हापसङ सम्यु भनेको जुन कृत्रिम फाइबर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? हापसङ सम्यु, ओके, हापसङ सम्यु भनेको कृत्रिम फाइबर। अनि अर्को छ याक्सिकचक, याक्सिकचक भनेको नवीनता है त, याक्सिकचक भनेको चाहिँ नवीनता भइहाल्यो। अनि वावाक सम्यु रासायनिक फाइबर है, वावाक सम्यु भनेको के त? रासायनिक फाइबर, ओके, वावाक सम्यु रासायनिक फाइबर। वार्यङ आधा भनेको चाहिँ प्रयोग गर्नु भन्ने अर्थ लाग्छ, वार्यङ आधा अनि इयोङ हादा हैन, यो मैले प्रत्येक भिडियोमा नि भनेको छु। अनि सायोङ हादा है, अनि त्यसपछि सुदा, यी सबै के हुन्? सिमिलर हुन् है।
ल, अब यिनमा नि डिफ्रेन्ट छ फेरि। यसमा चाहिँ कस्तो प्रयोग गर्नु त प्रयोग गर्नु, तर कुन अवस्थामा कुन प्रयोग गर्ने भन्ने चाहिँ अब फेरि यसको यो मैले फरक टाइपको भिडियो नै ल्याउने छु। यसमा चाहिँ यो भर्सेस यो भनेर हामीले कसरी छुट्याउने त्यसको बारेमा त पछि फेरि ल्याउने छु। इयोङ हादा, सायोङ हादा, सुदा, वार्योङ हादा सबै के हो त प्रयोग गर्नु हो। हजुरले अहिले चाहिँ त्यति बुझ्नु पर्यो है। ओके, ल आजको भिडियोमा रहेर 41 लेसनमा जति पनि मिनिङहरू थिए त्यसको मिनिङको बारेमा चाहिँ हजुरलाई बुझाउने कोसिस गरेँ। आशा छ मिनिङ बुझ्नुभएको छ होला। यदि बुझ्नुभएको छैन भने फेरि अर्कोचोटि फेरि यसलाई हेर्न सक्नुहुन्छ हैन, मजाले दोहोऱ्याएर हेर्नुहोला अनि मजाले नोट गर्नुहोला र मजाले पढ्नुहोला है। हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्दैछ पक्कै पनि हजुरले कमेन्टमा चाहिँ रिप्लाई दिन नभुल्नुहोला। र तपाईँलाई कुनै पनि त्यस्तो कन्टेन्टहरू छ, कुनै कन्टेन्ट रिलेटेड चाहिँ यो बनाइदिए हुँदो जस्तो लाग्छ भने पनि हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। सो त्यति नै भन्न चाहन्छु। त्यस्तो कुनै क्वेरीहरू छ भने मसँग पर्सनली जोडिएर पनि कुराकानी गर्न सक्नुहुनेछ। नबुझेको कुराहरूमा चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। र तपाईँले योभन्दा अगाडिको पनि सम्पूर्ण मिनिङहरू हेर्नुभएको छैन भने च्याप्टर वाइज मिनिङहरू मैले अलरेडी 1 देखि 40 सम्म ल्याइसकेको छु, हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ है त। सो अब च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ हैन, भिडियो इन्फर्मेटिभ लाग्छ भने पनि अब हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै त्यस्तो अरू कुनै क्वेरी छ भने हजुरले कमेन्टमा पनि भन्न सक्नुहुनेछ भन्दै फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई good luck and bye bye.